कहिल्यै माग्न नपरोस् तर सधैँ दिन र बाँड्न सकौँ। पोखराको गुरुङ समुदायमा जन्मिएकी र प्रदेशलाई कर्मभूमि बनाएकी तर सधैँ नेपाल र नेपालप्रति श्रद्धा र सेवा दिन अग्रसर रहने महान हृदय भएकी नेपालकी छोरी ईशा गुरुङ। हुनेहरूको मन हुँदैन भनिन्छ, तर धन सँगसँगै मन पनि भएकी एक राम्रो उदाहरण बनेकी छिन् ईशा गुरुङ। बाल्यकालदेखि नै सेवा नै धर्म हो भन्ने कुरालाई अँगालेको ईशा गुरुङले लाखौं हजारौंलाई रोग र भोकबाट बचाउन ठूलो योगदान गर्दै आएकी छिन्। उनले आफैले कमाएको लाखौं करोडौं अरूको निमित्त खर्च गरेकी छिन्। गत वर्षको कोरोनाको महामारीमा एकै वर्षमा आफ्नो खाताबाट करिब 24 लाख रुपैयाँ भन्दा धेरै दिनदुखी र अरूको ज्यान बचाउनमा रित्ताएकी थिइन्। यो त एउटा सानो उदाहरण मात्रै हो। उनले यसबाहेक स्वास्थ्य, शिक्षा तथा भौतिक संरचना जस्ता ठूलो दीर्घकालीन परियोजनामा पनि ठूलो योगदान दिँदै आइरहेकी छिन्। यी बाहेक उनले सामाजिक कार्यका निम्ति ठूला ठूला अभियान पनि चलाउँदै आएकी छिन्। यति धेरै सहयोग गर्ने ईशा गुरुङ मान्छेलाई मागी खाने भन्दा पनि गरी खाने बनाउन चाहन्छन्। अर्थात् उनी राहत दिन मात्रै नभएर सिप र अवसर पनि दिनुपर्छ भन्ने सिद्धान्त बोकेर हिँडेकी छिन्। कहिल्यै माग्न नपरोस् तर सधैँ दिन सकौँ भन्ने नारा आत्मसात लिएर हिँडेकी मनकी देवी ईशा गुरुङसँग लिएको विशेष इन्सपिरेसनल अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। सर्वप्रथम दिदी, यहाँलाई नेपाल क्रोनिकल्समा स्वागत छ।
नमस्ते, thank you.
छोटो छोटो समयको लागि आफ्नो जन्मभूमि मातृभूमि आउनुभयो, कस्तो लाग्यो? धेरै पछि आउनुभएको जस्तो लाग्छ।
धेरै पछि होइन, एभ्री इयर आउँछु।
हजुर हजुर, 2 वर्ष
कोभिडले गर्दा 2 वर्ष आउन पाएन, 2 वर्षपछि आएको हो। एकदम बिजी, एक झन् झन् बिजी हुँदै गएको छ, भेटघाटमा बिजी।
आफ्नो गृहनगर जन्मभूमि पोखरा पनि जानुभयो।
पोखरा चाहिँ रमाइलो भयो, तर त्यही हो, अब भेटघाट आफन्त परिवार है, एकदम बिजी भयो कि भाइ योपालि यति बिजी कि के भन्ने।
हजुर, जस रमाइलो पनि भयो, बिजी पनि सँगसँगै।
रमाइलो बिजी एकदम।
कहिले फर्किँदै हुनुहुन्छ?
पर्सि।
पर्सि जानुहुन्छ, फ्राइडे।
हजुर हजुर,
हजुर, जस विदेशमै उतै तपाईँले होइन बसे तापनि नेपालको धेरै माया लाग्दो रहेछ है।
माया लाग्छ नि आफ्नो देशको, जहाँ भए पनि।
हजुर,
झन् विदेश गयो भने देशको माया लाग्छ बढी।
जस सोसियल साइटमा होस् तपाईँले अथवा लाखौँ हजारौँलाई होइन जसको दुःख चाहिँ देख्न नसकेर आफै सहयोग पनि गर्नुहुन्छ,
सकेको बेलामा गर्छु, सधैँ सकिँदैन। जो छ भने, बजेट छ भने होइन, आफूले गर्न सक्ने छ भने गरिरहेको छु।
सँगसँगै मिडिएटर अथवा माध्यम पनि बनिदिनु भएको छ है तपाईँले।
खै अब के हो।
जस छ नि तपाईँको, जस्तो हाम्रो क्रिकेट रङ्गशालाले विवाद रोकिएको छ, सँगसँगै तपाईँले सियोनाको हेर्नुभयो, लाखौँ हजारौँ सडकमा हुने भोको पेट भएका व्यक्तिहरूलाई पनि बचाउनु भयो।
हजुर हजुर, धेरै बचाएको छ, तर धेरै कतिलाई फेरि बचाउन सकेको छैन।
ए हजुर,
बिचराहरू बितेर जानुभयो नि त, पैसा लाखौँ उठाइदियो होइन, आखिर बितेर जानुभयो। तर हिजो आज चाहिँ अलिक अभियान चाहिँ कम गरेको छु मैले।
अलिक कम गर्नुभएको छ। सधैँ सधैँ सकिँदैन पनि त, त्यत्रो धेरै गर्छ विकल्प।
अभियान चाहिँ धेरै कम गरेको छु। सकिँदैन, अब विकल्पतिर लाग्ने हो। सधैँ पैसा उठाएर साध्य हुँदैन।
उसलाई खानु दिनु भने गरी खाने बनाउनु पऱ्यो भन्ने धारणा।
यस यस, त्यतातिर ध्यान केन्द्रित छ मेरो चाहिँ हिजो आज।
या हजुर, थोरै तपाईँको विगतमा फर्केँ होइन, हजुरको कहाँ जन्मिनु भएको थियो सबैलाई थाहा छ, तर कतिलाई थाहा हुनेलाई बताइदिनुहोस् न।
हजुर, मेरो घर पोखरा हो।
पोखराको, पोखरा गुरुङको छोरी,
हजुर, गोर्सिने। हजुर,
कसरी यो समाजसेवामा होमिनु भयो तपाईँ?
यस्तो हो, यो समाजसेवा भनेको कुरा चाहिँ अब मनबाट गरिने हो होइन। अब पहिला कमाइनु हुँदा पनि गरिन्थ्यो, भएको जे छ त्यही दिने हो होइन। र अहिले कमाइ छ अलिअलि, झन् सजिलो भयो दिनलाई, सहयोग गर्नलाई।
मनले चाहेको खण्डमा एकजना व्यक्तिले पनि धेरैलाई गर्नु सकिँदो रहेछ है
हजुर, सकिन्छ, व्यक्तिगत हो चाहे अभियान गरेर हो, सकिन्छ। चाहना हुनु पर्यो, सकिन्छ। तर सकिरहँदाखेरि फेरि उता हजारौँजनालाई नसकिरहँदा दुःख पनि, दुखी पनि हुँदो रहेछ क्या। त्यही भएर यो चाहिँ समस्याको समाधान भन्छ नि, हुँदैन रहेछ, विकल्प खोज्न पर्ने रहेछ क्या।
विकल्प।
हजुर,
यो सबै समाजसेवा गरेर हजुरले के पाए जस्तो लाग्छ? के पाउनु?
आत्मसन्तुष्टि
आत्मसन्तुष्ट। त्यत्तिको खुसी अरू चिजमा हुँदैन होला सायद।
हुँदैन नि। दिने भनेको अरूको लिने भन्दा आफूले दिँदाखेरिको खुसी, त्यो आत्मसन्तुष्टि बेग्लै छ के। तर यसको मतलब सधैँभरि दिएर पनि सकिँदैन, साध्य पनि हुँदैन होइन।
पक्कै पक्कै।
र सधैँभरि दिएपछि मान्छे अल्छी पनि हुन्छ।
र अब चाहिँ यो दिनेलाई चाहिँ कम गरेर बरु आत्मनिर्भर कसरी बनाउने, मानिसलाई रोजगार कसरी बनाउने होइन, बरु कल कारखाना रेस्टुरेन्ट यस्तो कुराहरूमा अलिकति जोड दिने कि कल कारखानादेखि लिएर अब भन्छ नि अब हाम्रै खाना घरको लियो, यस्तो कुराहरूमा चाहिँ जोड दिनलाई म चाहिँ हिजो आज अलिकति यतातिर ध्यान गएको छ।
पक्कै पक्कै। व्यक्तिगत रूपमा पनि हजुरको एउटा स्ट्याटस पोहोर पढाएको थिएँ होइन, 4-5 महिना अगाडि। एक वर्षमा आफ्नो ब्याङ्कको खाता रित्ताएर 24 कि 25 लाख।
यस, त्यो वर्ष पहिलो लकडाउनमा 24 लाख समथिङ।
हजुर। ए हजुर,
मलाई यस्तो धेरै त भन्न मन लाग्दैन है, मान्छेले फेरि घमण्ड गरे कि आफूले गरेको सहयोग पनि के हिसाब किताब गरिरह भन्ने पनि हुन्छ नि त होइन। तर आफ्नो ब्याङ्क ब्यालेन्स त आफूलाई थाहा हुन्छ नि, आफ्नो कति इन भयो कति आउट भयो त आफूलाई थाहा हुन्छ नि होइन।
पक्कै पक्कै।
तर जुन यो कोरोना आयो नि, हामीलाई चाहिँ मलाई चाहिँ एकदमै यो दोस्रो लकडाउनमा जुन भोकमारी भयो, कति मानिसहरू गाउँ जान पाएनन् होइन, कति मानिसहरूलाई राहत पुगेन, कति मानिसहरूलाई औषधि पुगेन, कति मानिसहरूलाई लुगै पुगेन, कति मानिसको घर भाडा दिन पुगेन नि। त्यो पहिलो लकडाउन र सेकेन्ड लकडाउन प्लस जुन बाढी पहिरो आयो नि, यसले चाहिँ मलाई चाहिँ अलिक बढी नै आर्थिकमा अलिकति बढी नै के भन्छ
हजुर हजुर, गाह्रो भयो उनीहरूलाई होइन, सहयोग पक्कै पक्कै।
गाह्रो भएन, सहयोग गरियो, अलिक बढी नै सहयोग गरियो। र ती सहयोग गरिरहँदा बिरामीहरूलाई सहयोग गर्न सकिएन। तर हाम्रो टिम नेपालबाट हामीले धेरै बिरामीहरूलाई 18 लाख सहयोग गरेका छौँ बिरामीहरूलाई।
18 लाख। हजुर, सबै त मोटामोटी कति व्यक्तिलाई बचाएँ कतिलाई उपचार थाहा त हुन्न हजुरलाई, यसो थाहा भएछ कति
मोटामोटी भन्ने नै हो भने त यो वर्षमा भन्नुभयो होइन, मेरो टोटल फेसबुक
टोटल हजुर अहिलेसम्मको हजुरको लाइफमा?
यो सम्झिनै पर्छ होइन।
हजुर हजुर
अब मैले कतिको घर बनाइदिएको छु होइन, कतिको आश्रम पनि बनेका छन्, कतिको स्कुल बनेका छन्, राजकोट हस्पिटल पनि बनेको उदाहरण नै छ, रङ्गशाला अलि विवादमा छ होइन।
हजुर, हस्पिटल पनि छ जस्तो लाग्छ।
अब भूकम्प बस्तीहरू बनाउँदा पनि सहयोग गरेको छु।
हजुर हजुर,
र स्कुलहरू गाउँ गाउँमा स्कुलहरूलाई स्टेसनरी सामानहरू होइन, झोलाहरू, कापी कलमहरू अब धेरै पनि बाँचेको छ। एकजना भाइ छ हाम्रो सुनिल तामाङ भन्ने भाइ, उहाँ नयाँ जीवन बिताउनु भएको छ, उहाँले मलाई भेट्ने इच्छा गर्दैछ होइन।
पक्कै हजुर। ए हजुर हजुर,
मैले अभियान गरेर उहाँलाई पैसा सहयोग गरेको थिएँ यस्तै 6-7 लाख कति, उहाँले चाहिँ मलाई एकदम भेट्ने इच्छा गरेको छ अरे होइन। र बिचमा बितेर जाने धेरै नानीहरू, जस्तो हाम्रो क्रिस्टिना सुनुवार नानु बितेर जानुभयो, हाम्रो एलिसना राई नानु सानो थियो नि, उहाँ बितेर जानुभयो।
कृष्ण हजुर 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 हजुर,
हाम्रो एउटा बाबु छ के यो सम्झिनुपर्छ क्या, नयाँ जीवन पाउने पनि हजारौँ छन्।
पक्कै पक्कै। त्यो लामो
र बिचमा त्यत्रो पैसा उठाएर व्यक्तिगत या पहल गरेर दिँदा पनि संसार छोडेर जानुभएको पनि धेरै छन्।
त्यसमध्ये एकजना राम्रो भएको सियोना पनि होला है सायद।
सियोना श्रेष्ठ नानु या राम्रो छ, सियोना श्रेष्ठको चाहिँ यस्तै 83 लाख जति उठाइदिएको हो होइन, तर मेरो अकाउन्टमा होइन, फेरि उहाँकै सियोना श्रेष्ठ नानुको।
83 लाख हजुर, पर्सनल उहाँको एकाउन्टमा। हजुर हजुर,
तर उहाँको बाबा आमा नेपाल आउनु भएको छ होइन, उहाँको बाबासँग मेरो कुरा भयो, उहाँहरू अहिले पोखरा काठमाडौँ नभएर भैरवातिर हुनुहुन्छ।
ए हजुर
उहाँसँग मेरो कुरा हो, उहाँहरूले के भनेको छ भने अब संस्था खोलेर जति पनि रकम बचेको छ सियोना नानुको सबै बाँडिदिने भन्ने कुरा आएको छ, त्यो गरोस् पनि मैले त्यही सल्लाह दिएको छु।
हजुर। जस्तो त्यो आफूले रोग र भोगबाट बचाएको व्यक्तिहरूसँग कहिलेकाहीँ जम्का भेट अथवा मेसेजमा कुरा हुन्छ होला, उनीहरूसँग हुँदा चाहिँ कस्तो फिल हुन्छ दिदी?
भन्छन् नि उहाँहरूले, दिदीले हाम्रो ज्यान बचाइदिनु भयो भन्छन्, कतिले दिदीप्रति आभारी छौँ भन्छन्, कति फेरि स्वार्थ पुरा भएपछि फेसबुकबाट अनफ्रेन्ड गरेर गएका पनि छन् होइन। कतिको फेसबुकै चलाएको छैन त्यो ज्यान बचेकाहरूको बचाएकाहरूको।
त्यो देख्दा चाहिँ दुःख चाहिँ पक्कै हुन्छ है, दुःख लाग्दैन?
लाग्दैन दुःख किन लाग्नु, उहाँहरूको आफ्नै समस्या होला होइन। अब फेस टु फेस फ्याट्ट भेट्यो भने त उहाँहरूले हेलो त भन्नै पर्छ, तर त्यो फेसबुकमा मलाई अनफ्रेन्ड गरेर जाने अथवा त्यो हुँदैन। आफूले जे गर्यो एउटा मानवीय नाताले गरियो होइन, उहाँहरूले प्रिसिएट गरोस् नगरोस् त्यो भएन, तर आफूले यति गर्न सक्यो भन्नेमा चाहिँ गर्व गर्छु, त्यही हो।
कसरी यति धेरै काम भ्याउनुहुन्छ तपाईँ? जब पनि गर्नुहुन्छ होला, नानी पनि छ, स्कुल पढ्दैछ, भेट्न आउनुहुन्छ होला, विदेश ठाउँमा त एक दिन काम नगर्दा पनि गाह्रो हुन्छ भनिन्छ होइन, कसरी?
यस्तो हो नि त, म पार्ट टाइम मात्र गर्छु होइन, 4 दिन पार्ट टाइम गर्छु, अरू दिनको 14 घन्टा गर्छु, म दिनको 6 घन्टा गर्छु।
ए हजुर हजुर,
र घरमा परिवार ठुलो छैन, सानो छ, 3 जना मात्र, र भ्याउँछ।
ए हजुर,
अब
त्यसमा भेनाले पनि सहयोग चाहिँ गर्नुहुन्छ होला नानीले?
उहाँ सहयोग भन्नाले कस्तो किसिमको सहयोग, डोमेस्टिक काममा,
डोमेस्टिकमा लाइक हुन्छ नि त कति त तपाईँ बिजी। हजुर,
घराइसी काममा उहाँ एकदमै बिजी हो, आफ्नै अल the time conference कलमा हुन्छ।
ए हजुर हजुर,
3 जनाको खाना पकाउन धेरै समय पनि लाग्दैन मलाई, अब सरसफाइ पनि धेरै गर्नु पर्दैन, 3 जना भएपछि धेरै फोहोर हुँदैन, ऊ आफ्नै काममा व्यस्त।
मैले भ्याउँछु, म्यानेज गर्छु घरको काम, मेरो पार्ट टाइम जब, मेरो छोरीको, अनि फेसबुक सञ्जालमा के भइरहेछ त्यो हेर्न भ्याउँछ मलाई।
पछिल्लो समयमा अझ यो कोभिडको पहिलो चरणदेखिको अहिलेसम्मको हेर्दा चाहिँ होइन, सरकारभन्दा बरु यो नेपाली युवाहरूले राम्रो काम गरे जस्तो लाग्छ है दिदी?
यस, यो चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, पक्कै पक्कै, सबै चिज उसले सक्दैन पनि होइन।
सरकारले आफ्नो ठाउँबाट गरिरहेको छ, सरकारको धेरै विरोध पनि गर्नु हुँदैन। सरकारले सरकारको तर्फबाट गरिरहेको छ, म सरकारको धेरै विरोध गर्न चाहन्न होइन। भ्रष्टाचार कम हुन पर्यो देशमा र कामहरू पोखरा हेर्दाखेरि चाहिँ धेरै विकास भएको देखिन्छ। यस्तो डाँडा काँडामा कति कुराहरूको त्यो व्यक्तिले गरोस् चाहे सरकारले गरोस्, विकास त देशको देखिन्छ नि त।
हजुर हजुर,
तर हामी जस्ता युवा हजुरहरू जस्ता सबैले आफ्नो आफ्नो ठाउँबाट सत्कर्म गर्नुभएको छ, सामाजिक काम गर्नुभएको छ। यो मैले मात्र होइन, हजुरले मात्र होइन, सबै आम युवा नेपालीहरूले गर्नुभएको छ र सबैलाई सम्मानको पात्र छ, सबैलाई धन्यवादको पात्र छ।
सबै चिज होइन, राष्ट्रले मलाई के दियो होइन, मैले पनि के दिनुपर्छ भन्न सक्छु।
के दिन एक्ज्याक्टली अरूले मलाई के दियो होइन क्या, म आफूले अरूलाई कति दिन सक्छु, के दिन सक्छु, त्यसमा हामीले सबैले त्यो सोच लिए भने गाउँ बन्छ, सहर बन्छ, देश बन्छ, सबै कुरा राम्रो हुँदै जान्छ।
पक्कै पक्कै, सबैले यो बुझिदिनु पर्यो।
बुझ्न पर्यो सबैले, सबैले बुझ्न।
हजुर,
अर्काको विरोध मात्र गर्ने होइन क्या, आफूले पनि के दिने र आफूबाट के गर्न सकिन्छ र सबैले यो सोचेर गऱ्यो भने जनता, नेता, सरकार होइन, सबैले यो सोच्यो भने त देश बनिहाल्छ नि।
आफूले के दियो भने हेर्नु पर्यो नि त। नेपाली युवाहरू चाहिँ कस्तो लाग्छ दिदीलाई अहिले?
नेपाली युवाहरू पनि फरक फरकको छ। कतिपय युवाहरू सकारात्मक सोचको युवाहरू हुनुहुन्छ, कसरी होइन, जस्तो अब हाम्रो टिम नेपाल 100 ग्रुप हजुरहरूकै अब भयो, एउटा आम युवा भन्ने पनि आएको छ अहिले होइन।
हजुर,
अब ज्ञानेन्द्र साईहरूको आम नेपाली नेपालको लागि के भन्ने धेरै छन् युवाहरूको टिम, सबैले आफ्नो तर्फबाट गरेको देखिन्छ।
समथिङ। हजुर हजुर,
हामीले चाहिँ बाहिरबाट हेर्दा जति सकिन्छ त्यति गरेका छन् सबैले। र कतिपय युवाहरू फेरि खराब बाटोमा पनि लागेका छन् र ती खराब बाटोमा लाग्ने युवाहरूलाई त मैले विरोध पनि गर्दिनँ र उहाँहरूलाई केही यस्तो उस्तो भन्नु छैन।
जस्तो हामीले केही एक्जाम्पलहरूमा हजुरले पनि व्यक्ति अथवा समूहहरूको नाम लिनुभयो, सबै नेपालीले यो सोचेको खण्डमा देश राष्ट्र बन्छ होला है?
बन्छ, ढिलो चाँडो बन्छ। सरकारलाई पनि सचेत बनाउँदै जाने र हामी आम नागरिक जति पनि युवाहरू हुनुहुन्छ होइन, युवा भनेर पुरुष महिला मात्र भनिँदैन, वृद्धलाई पनि युवा भनिन्छ।
पक्कै पक्कै,
सबैले पोजिटिभ लिएर होइन, हामी सबैले आफ्नो कर्तव्य पुरा गरौँ। जस्तो अब जनप्रतिनिधि होस्, अफिसको एउटा कर्मचारी होस्, एयरपोर्टको एउटा कर्मचारी होस्, हामी बस्ने यही ठाउँको पनि एउटा होइन साउजी होस्, म्यानेजर होस्, सबैले, प्रहरी होस्, सेना होस्, आफ्नो आफ्नो कर्तव्य जिम्मेवार पुरा गऱ्यो भने देश विदेश जस्तै हुन्छ क्या, युरोप जस्तै हुन्छ। यहाँ त कस्तो भयो भने आफू केही नभने अरूको विरोध गर्ने, यही भएर
नेतादेखि लिएर जनता सबै अरूको विरोध।
अहिले सबै नेता बन्छन्, सबै अभियन्ता बन्छन्।
जस्तो यो अभियन्ताको कुरा निकाल्नुभयो, पछिल्लो समयमा सामाजिक अभियन्ता भनिन्छ होइन, अब कति त त्यसको मिनिङ खोताल्दै गयो भने फरक होला, धेरै विवादित पनि बनिरहनु भएको छ, यसमा के छ धारणा हजुरको?
अब को को विवादित बने म तिनीहरूलाई केही भन्न चाहन्न, आफूले आफ्नो काम गर्ने हो। अभियन्ताहरू धेरै हुनुहुन्छ यहाँ, च्याउ जस्तै छन् होइन। को अभियन्ता राम्रो छ, को अभियन्ता नराम्रो छ भन्ने कुरा यो मैले भन्ने होइन, अरूले जज गर्ने कुरा हो। र विवादित त यहाँ नेता पनि छ, अभिनेता पनि छ, अभियन्ता पनि छ, सबै सबै क्षेत्रमा छ।
अहिले यो अभियन्ताको मिनिङै के हो भनेर अब अलिक अर्को लेख्नु पर्ला जस्तो भइसकेको छ भनिन्छ है कतिले।
अहिले सबैले म अभियन्ता होइन भन्ने सुन्छु मैले होइन, जसको पनि जसले पनि म अभियन्ता होइन भन्ने सुन्छु।
हजुर हजुर, त्यो सुन्दर शब्दलाई नै अलिकति बिगारी।
अलिकति विकृति फैलाउनेहरू पनि छन्, तर सबै खराब छैन, सबै असल छैन।
हजुर हजुर, त्यो के छिटफुट खराबले गर्दाखेरि सबैलाई मुछाउनु पनि भएन है।
भन्छन् अब एक बिराउनु सय पिराउनु भन्छ, तर सबै हरेक क्षेत्रमा सबै असल हुँदैन, सबै खराब हुँदैन।
पक्कै पक्कै
म त भन्छु सबै असल हुनुपर्छ, चाहे नेता होस्, चाहे अभियन्ता होस्, चाहे अभिनेता होस्, चाहे अभिनेत्री होस्, जुनसुकै क्षेत्रमा लागेका छन् सबै सकारात्मक सोच लिएर, सकारात्मक विचार लिएर, सकारात्मक बाटोमा जे सकिन्छ क्या, ठुलै काम गर्न परेन, ठुलै अभियान लिएर हिँड्न परेन होइन। सबैले गऱ्यो भने बनिहाल्छ नि। एउटा अभियन्ताले एउटा टोल बनाउला, अर्को अभियन्ताले गाउँ बनाउला, अर्को अभियन्ताले सहर बनाउला, अर्को अभियन्ताले कल कारखाना खोल्ला, अर्को अभियन्ताले भ्रष्टाचारीको घोक्रे ठाक लगाउला, अनि बिस्तारै सबै कुरा सुन्दर बन्छ नि होइन र?
पक्कै पक्कै पक्कै,
विरोध नै समस्याको समाधान होइन।
सोलुसन पनि दिनु सक्नु पर्यो नि त।
यस यस,
यो 2 वर्षको अन्तरालमा के चेन्ज देख्नुभयो नेपालमा, ठाउँ मान्छेहरूमा?
वा, 2 वर्षको ग्यापमा मैले पोखरा चाहिँ धेरै विकास भएको देखेँ होइन। पोखरामा चाहिँ ओ my God, त्यो डाँडाहरू खाली थिए, अहिले त आमामा म हेर्नै भिजिट गर्नै भएन नि।
हजुर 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 हजुर
पोखरा त धेरै विकास भएको छ। र काठमाडौँमा पनि अब अहिले जुन हामी यहाँ कुराकानी गरिरहेका छौँ, यही ठाउँ हेर्नुहोस् न, wow what a nice place.
पक्कै।
यो पनि एउटा विकास हो। यो नेताले नगरेको होला, सरकारले नगरेको होला, कुनै एउटा व्यक्तिले त गर्नुभयो। भेरी ब्युटिफुल, यो पनि एउटा विकासको रूपमा लिन्छु मैले। अब म बस्ने होटल हेर्नुहोस् त, के छैन त्यहाँ। हामी विदेशमा देख्दैनौँ त्यस्ता होटल, नेपालमा देखिरहेछौँ। एउटा टुरिस्टको लागि त्यो जुन अहिले म पार्क भिलेजको कुरा गर्दैछु, एउटा टुरिस्ट त्यहाँ आएर हेर्छ, वाउ नेपाल भन्छ क्या।
हजुर हजुर हजुर
सो छ, सब राम्रो छ, नेपाल बन्दैछ क्या, बन्छ बन्छ बन्छ।
बिस्तारै बन्छ, धैर्य चाहिँ। हजुर
2 वर्षमा मैले कति airport, oh my god, airport Tribhuvan विमानस्थल, ओ my God, चिप्लेला जस्तो यस्तो राम्रो गरिदियो 2 वर्षमा। I was so impressed. System कति राम्रो बनेछ त, खालि विरोधै होइन कि, धेरै विरोध गऱ्यो भने उनीहरूलाई काम गर्न जोस पनि आउँदैन।
पक्कै पक्कै।
जति गऱ्यो भने जस दिन्न, खालि विरोध गर्छ भन्छ, झन् गर्न लागेको काम पनि गर्दैन। तर म धेरै विरोध नगर्ने, म चाहिँ
हजुरको मलाई अलिक दिदीसँग अलिक डर पनि लाग्छ, एकदमै हक्की स्वभावको हुनुहुन्छ होइन? हुन त होइन होइन, कमेन्टहरू कति देख्छु, काम गर्नु पनि डर लाग्छ दिदी होइन, हक्की स्वभाव हुन त गुरुङको छोरी होइन।
छैन नि, म डर पुग्छु नि, सबैले सोझी छ। होइन होइन, मलाई त धेरैले भन्छ लाटी दिदी, सोझी दिदी, डर पुग्छ दिदी, झगडा गर्न डराउँछ।
पक्कै। हजुर हजुर लपन सपन जान्दिनँ तर नराम्रो कुरा सहँदिनँ होइन दिदी त्यो चाहिँ।
लपन चपन र झुट बोल्न चाहिँ म डराउँछु, तर म मान्छेलाई मुख छाड्न पनि डराउँछु, किनभने लड्न, झगडा गर्न, विवादित बन्न मलाई एकदम लाज लाग्छ।
ओ हजुर हजुर हजुर
सानो छोरी भएर पनि होला साथमा होइन, छोरीको माया लाग्छ। म कतै विवादित भएर मेरो ट्रोल बनिदिएँ भने, मलाई दुनियाँले गाली गलोज गऱ्यो भने, भाइरल हुनु नराम्रो भएर नहुनु, बरु राम्रो काम गरेर हुनु, त्यसमा विश्वास गर्छु म चाहिँ।
पक्कै पक्कै। आफूले गरेको सामाजिक कार्यमध्ये सधैँ मनमा आइरहने हुन्छ, एउटा छाप बनेर सम्झनामा आइरहने चिजहरू कुन कुन छ, यसो सेयर गर्नु मिल्छ हजुरले?
अब आफूले गरेको कुराहरू त आफूले
त्यसमा अलिकति राम्रो, त्यसको नतिजा राम्रो आएको, अब कतिलाई चाहिँ चिजहरू आफूलाई यो।
अब नतिजा भनेको त यस्तो हो, अब यसलाई दीर्घकालीनमा लिन सकिँदैन।
हजुर हजुर
अब यो सानसानो माने जस्तो एकजना बिरामीलाई 2-3 लाख चाहिएको थियो, दिदीले पहल गरिदियो, ईशा गुरुङले पहल गरिदियो अथवा व्यक्तिगत थपेर दियो, उहाँको समस्या समाधान भयो।
हजुर
यस्ता त कति कति सयौँ हजारौँ छन्। तर गाउँमा गोठमा पढ्ने बच्चाहरूलाई राम्रो स्कुल बनाइदिएँ नि मैले, कचाली कि कर्णाली, अहिले बिर्स्यो ठ्याक्कै याद आएन, अर्जुन भूषालसँग मिलेर गरेको थिएँ मैले, चितवनको अर्जुन भूषालसँग।
हजुर हजुर पश्चिम साइडतिर। ए हजुर हजुर
त्यो चाहिँ गर्व लाग्छ अहिले पनि।
त्यो भनेको दीर्घकालीन मान्छेको भविष्य दिने चिज।
त्यो चाहिँ दीर्घकालीन भयो, दीर्घकालीन भयो।
हजुर हजुर
अब हाम्रो एउटा यो दुर्गानाथ भाइको एउटा नवजीवन परोपकार छ, त्यहाँ पनि अलिकति सहयोग गरेँ मैले 50,000 यस्तै होइन, त्यो राम्रो भएको छ।
हजुर हजुर
त्यसमा पनि मैले सहयोग गरेको वाह भएको छ। यस्तो भूकम्प बस्तीहरूमा जति मैले सहयोग गरेँ ती बस्तीहरू त बनिसकेको छ नि त, ती नमुना बस्तीहरू देख्दा मैले गरेको खेर गएन। राजकोट अस्पतालमा अझै पनि सेवा दिइराखेका छन्, त्यो अस्पताल देख्दा मैले गरेको खेर गएन। कति छन् कति, तर त्यति बेला आत्मसन्तुष्टि भयो, that's it. र बनेन भनेर फेरि पछुतो पनि छैन क्या, मैले सहयोग गरेँ ला खेर गयो।
या
जस्तो क्रिकेट रङ्गशालालाई 5 लाख गरेँ व्यक्तिगत, उदाहरण है, व्यक्तिगत 5 लाख गरेँ उदाहरण।
व्यक्तिगत 5 लाख गर्नुभयो। हजुर हजुर हजुर
तर त्यो रङ्गशालाले अन्यलमा छ नि होइन, के हुने हो। तर मलाई गिल्टी छैन, किनभने मैले गरेँ, मेरो तर्फबाट मैले जे गरेँ गरेँ, म खुसी भयो। अब बन्नुपर्छ भन्ने मेरो सोच चाहिँ छ। कुनै नेताले जम्मा रकम दियोस्, यो रङ्गशाला बन्नुपर्छ, विरोध चाहिँ मबाट हुँदैन। तर मैले यति सहयोग गरेर पनि यो रङ्गशाला बनेन भनेर म रोइरो र रिग्रेट कहिले पनि हुँदैन, किनभने दिने बेलामा मनबाट दिएको हो नि त, जे दियो सकियो।
पक्कै पक्कै। त्यो समयलाई आफूले निहालेर अथवा बुझेर दिएको चिज हो होइन, पछि प्रेजेन्टमा त्यसको पछुतो छैन।
यस, कहिले पनि पछुतो गर्दिनँ। सचेत चाहिँ हुनुपर्छ, सचेत चाहिँ हुन्छु।
हजुर
जस्तो अब कुनै एउटा अभियन्ताले म पानी पोखरी बनाउँछु दिदी अथवा माछा पोखरी बनाउँछु दिदी, तपाईँले पैसा दिनुहोस् भन्दा मैले चाहिँ एकचोटि सोच्न पर्ने हुन्छ।
हजुर हजुर
तर आफूले मनबाट गरिसकेपछि त्यो पछुताउनु भनेको आफूले आफूलाई दुखी बनाउनु हो क्या, त्यो दियो सकियो, बरु पाठ सिक्ने, त्यही हो।
पक्कै पक्कै, एक्ज्याक्टली। हजुर जस्तो हजुर कहिलेदेखि समाजसेवामा उभिनुभयो हजुर?
समाजसेवा त म स्कुल पढ्दा नै आफ्नो कमाइ एक सुका नहुँदा पनि हुन्छ नि त होइन।
ए हजुर
अब त्यति बेला त समाजसेवा भन्ने थाहा थिएन। हाम्रो त गुरुङहरूको त बाक्सभरि लुङ्गी हुने, लाउरेहरू आउने, पछि आमालाई स्वेटर दिने, पछ्यौरा दिने हुन्थ्यो नि।
हजुर
मैले टोलको मान्छेहरूलाई लडेर दिन्थेँ।
हजुर उमेशजी। हजुर
त्यति बेला समाजसेवा भन्ने थाहा थिएन। दिने चाहिँ बच्चैदेखि दिन मन लाग्ने। जब आफूले कमाइ गर्न थाल्यो त्यहाँदेखि त मैले त दिएको दिएँ, दिएको दिए हो, दिएको दिएँ अहिलेसम्म।
भनेपछि यो 2 वर्षको अन्तरालमा चाहिँ कमाइभन्दा बेसी खर्च
2 वर्ष मात्र होइन, यो 2 वर्षमा त यो भूकम्प र बाढी पहिरोले गर्दा धेरै गएको मात्र हो।
होइन, यो पछिल्लो समय त धेरै। हजुर हजुर हजुर
तर एक्चुली यो
जब हजुर
फेसबुक चलाएदेखि त गएको दिएको त्यही हो नि, लिएको त छैन नि त मेरो व्यक्तिगतको लागि त।
हजुर हजुर
म त
कमाइभन्दा बेसी खर्च भयो भन्नु खोजेको मैले।
यो चाहिँ भयो, यो लकडाउन र बाढी पहिरोमा चाहिँ भयो।
हजुर हजुर है
कमाइ त केही पनि होइन नि, बचेको पैसा सबै टिकट, नेपाल आउने टिकट थियो नि, जस्तो 2 वर्षको टिकटको रिफन्ड पैसा सबै
सबै हजुर हजुर कहिलेकाहीँ त भेनासँग पनि खर्च माग्नुहुन्छ क्या?
न माग्दैन, कहिले माग्दिनँ।
ए माग्नुहुन्न है? हजुर माग्नुहुन्न।
उसले भन्छ if you need any money let me know भन्छ, म चाहिँ माग्दिनँ।
ए हजुर
आफ्नो बचत सेभिङ अकाउन्ट हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ नेपाल जाने भनेर प्रत्येक वर्ष आफूले छुट्याएको एउटा हुन्छ, नेपाल आउँदा पैसा धेरै खर्च हुन्छ, ती पैसाहरू भए पनि बढी खर्च भइयो।
ए हजुर हजुर पक्कै पक्कै
अब चाहिँ देशलाई यस्तो दैवी प्रकोप नआओस् भन्न चाहन्छु म चाहिँ।
पक्कै। जस्तो सामाजिक सञ्जाल अथवा सोसियल साइटलाई पनि राम्रोसँग सदुपयोग प्रयोग गरेको खण्डमा समाजसेवा अथवा देश निर्माण गर्नलाई प्रयोग गर्न सकिने रहेछ है।
सकिन्छ। अहिले मिडिया भनेको युट्युबदेखि लिएर फेसबुक पनि मिडिया हो नि, तर सदुपयोग गर्न जान्नु पर्यो।
हजुर पक्कै पक्कै।
सदुपयोग गऱ्यो भने सामाजिक सञ्जाललाई एउटा फेसबुक मात्र भनेर संज्ञा दिँदैन क्या। अहिले त टिभी खोलेर रिमोट अटाएर च्यानल 1 च्यानल 2 भनिरहनु भन्दा फेसबुक फट्ट खोल्यो भने सबभन्दा पहिला आउँछ ब्रेकिङ। त्यही भएर मिडिया हो, फेसबुक मिडिया हो अहिले।
आमा बुवाको चाहिँ के थियो सपना, हजुरलाई के बनाउने सपना थियो?
मेरो आमाको सपना त छोरीलाई लाउरिनी बनाउने भन्ने हुन्छन् गुरुङहरूको होइन, छोरालाई लाउरे बनाउने, छोरीलाई लाउरिनी होइन,
हजुर हजुर पक्कै, हाम्रो यो आदिवासी जनजातिको मेन त्यही चलन।
छोरालाई लाउरे बनाउने छोरीलाई लाउरिनी बनाउने भन्ने भन्थ्यो होला, थियो।
हजुर
तर अब कर्मको कुरा हो, न आमाले चाहेको जस्तो हुन्छ न मैले चाहेको जस्तो हुन्छ। अब यस्तो बनाइदियो।
लाइफदेखि सन्तुष्ट हुनुहुन्छ है आफ्नो काम जीवनदेखि?
Yeah, I'm happy my life.
जस्तो हजुरले आफूलाई होइन रिप्रेजेन्ट गर्दा ईशा गुरुङको भन्दा चाहिँ के भन्नुहुन्छ तपाईँले?
मलाई म ईशा गुरुङको भन्दा म ईशा गुरुङ जस्तो हजुर, जस्तो उहाँ, जस्तो उहाँ, सिम्पल एउटा मानवता भएको ईशा गुरुङ। कसैलाई चोट पुर्याउन नपरोस्, कसैलाई गाली गर्न नपरोस्, कसैलाई चरित्र हत्या गर्न नपरोस्, एउटा साधारण ईशा गुरुङ जस्तो अनिता गुरुङ, सरिता गुरुङ, सुनिता गुरुङ, त्यस्तै।
कहिलेकाहीँ तपाईँ जस्तो कम्युनिटीहरूले गाली गरे पनि देखा हुन्छु होइन, जस्तो एउटा मानव भइसकेपछि हामीले मलाई लाग्छ कास्ट भनेको दुईवटा मात्रै चिज हुन्छ क्या, एउटा फिमेल महिला।
पुरुष महिला, यस,
कहिले कहिले आफ्नो कम्युनिटीबाट पनि अलिक भद्दा कमेन्टहरू देख्छु, हामीलाई हेरेन भन्ने, त्यो चिजहरूले कहिलेकाहीँ छुन्छ दिदी?
छुँदैन मलाई यो जातीय सम्बन्धी, यो धर्म सम्बन्धी, राजनीतिक सम्बन्धी I will aware के मलाई यो यस्तो कुराहरू म धेरै मुसिन पनि चाहन्न र यस्तो कुराहरूमा म धेरै लेख्न पनि चाहन्न, बोल्न पनि चाहन्न।
पक्कै पक्कै। जस मलाई थाहा छ दुईवटा चिज, महिला पुरुष।
यस, महिला पुरुष सबै समान, सबैको रगत रातो, सबैको त्यही हो अङ्ग, सबै बनेको त्यही हो होइन। सबै जन्मिँदा जसरी जन्मे मर्दा त्यसरी मर्ने हुन्। तर म यस्तो जातीय कुरामा, राजनीतिक कुरामा, धर्मको कुरामा धेरै बोल्न चाहन्न।
हजुर
जति बोल्यो त्यति mistake. You more talk you do more mistake.
पक्कै पक्कै।
So I don't want to be any, एकदम डराउँछु क्या म।
उमेश कस्तो हल्ला गरेको छु। जस्तो हजुर लाखौँ हजारौँको रोल मोडल हुनुहुन्छ होइन, जीवनमा सफलता पाउनु र राम्रोसँग सामाजिक कार्य एकैजनाले सक्नुको लागि के के चिजहरू गुणहरू चाहिन्छ? पक्कै पनि यो तपाईँको एन्सरले होइन धेरैलाई इन्सपायर हुन्छ जस्तो लाग्छ मलाई होइन।
सफलता पाउनलाई आफू दुःख गर्ने हो, आफू सङ्घर्ष गर्ने हो। लकले साथ दियो भने तपाईँ सफलता पाउनुहुन्छ, लकले साथ दिएन भने तपाईँ असफलता होला, तर तपाईँ फेरि पनि सफल पाउनलाई फेरि तपाईँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। यो अरूले दिने होइन तपाईँलाई सफलता, आफूले आफैले गर्ने हो, आफ्नो दुःख आफैले गर्ने हो, सङ्घर्ष आफै गर्ने हो। सफलता मिल्ने ढिलो चाँडो होला, असफलता पनि हुन्छ जीवनमा, तर असफलता भयो भनेर हरेस खानु भएन, फेरि उठ्ने प्रयास गर्ने हो।
एकचोटि लडेपछि हरेस खानु भएन, फेरि उठ्नु सक्नु।
भएन केही दिन अलिकति स्याड होला, लो होला, तर फेरि उठ्न पर्यो नि।
बाँकी सपनाहरू चाहिँ के के छ दिदीको?
केही पनि छैन, रोग नलागोस्, धेरै नै बाँच्न नपरोस्, निरोगी होस्, कसैको लिन नपरोस्, कसैसँग मागेर खान नपरोस्, that's it. दिन पुगोस् क्या, बरु दिएर खान पुगोस् र चाँडो रोग लाएर मर्न नपरोस्, that's it. मेरो म केही ठुलो सपना बोकेको छैन।
अन्तमा केही बाँकी छ भन्नु मैले सोधेँ?
अन्तमा मेरो मेजान भाइ लगायत भाइको टिम, उहाँ भेरी ह्यान्डसम सर हुनुहुन्छ, हजुरहरू सबैलाई धन्यवाद।
र यो भिडियो आएछ भने म सेयर गर्नेछु, हजुरहरूले पनि सेयर गरिदिनु होला ईशा दिदीले के बोलेको छ, यही भन्न चाहन्छु।
पक्कै
अनि thank you so much. म यो इन्टरभ्यू नदिने सोचमा थिएँ होइन, ठिकै छ भाइ हो, धेरै सपोर्ट गर्नुभएको छ हामीलाई विगतमा, त्यही भएर म छोटो भनेर
हजुरको त्यो ईशा गुरुङ भन्दा पनि उहाँको कामलाई सपोर्ट गरेको हामीले होइन, तपाईँको।
Thank you so much. मैले त्यस्तो ठुलो काम केही पनि गरेको छैन होइन, हजुरहरूले यस्तो काम त गरेको छैन, तर पनि हजुरसँग चाहिँ म निकै एट्याच भएको छु यो 65 खाना घरले, त्यही भएर म रेडी भएको, नत्र मलाई इन्टरभ्यू लिन्छु भनेर धेरै मानिसहरू छन्, म चाहिँ डर लाग्छ कि केही गल्ती बोल्दैला अनि र नराम्रो हुन्छ नि। हजुर बनेको अहिलेसम्म बनाएको इज्जत तपाईँ एक लाइन गल्ती बोलिदियो भने त सबै बर्बाद हुन्छ।
पक्कै पक्कै।
म फेरि त्यस्तो विवादित भएर भाइरल हुन चाहन्न, त्यही भएर म एकदम डराएको छु, सचेत छु अहिले इन्टरभ्यूदेखि। तर हजुरको लागि यति चाहिँ मैले गरेँ, किनकि हजुरले पनि हामीलाई एकदम सहयोग गर्नुभएको छ, त्यति हो।
हस्, हजुरसँग भेटेर धेरै खुसी लाग्यो है। हुन त मान्छेको धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ, त्यसमध्ये पनि हजुरको पोजिटिभ जति पनि ड्रिमहरू छ होइन, सबै फुलफिल होस् र भगवान्ले चाहिँ हजुरलाई सधैँ राम्रो स्वास्थ्य दियोस् हजुर।
Thank you so much मेरो भाइ। अनि हजुरलाई पनि हजुरको सबै सपना पुरा होस्। मभन्दा धेरै यङ हुनुहुन्छ, तर हजुरको मिडिया कति के अरे न्यू अर्को के के छ नि सबैमा सफलता प्राप्त होस् है भाइ।
Thank you so much दिदी।
Thank you, thank you.